म नारायण प्रसाद शर्मा दुवाडी, राष्ट्रपति कार्यालयको सचिव, श्रीमान कामु परराष्ट्र सचिवज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, बमोजिमको मुलुकको लागि नेपालको आवासीय राजदूत पदमा नियुक्त गर्नुभएको बेहोरा अनुरोध गर्दछु। बमोजिम आज सम्माननीय राष्ट्रपतिज्यू समक्ष नवनियुक्त राजदूतज्यूहरूको शपथ ग्रहण समारोह आयोजना गरिएको छ। अब म सम्माननीय राष्ट्रपतिज्यू समक्ष सनिल नेपाल, डाक्टर शिवमाया तुम्बाहाङ्फे र
म
शिवमाया तुम्बाहाङ्फे
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
राष्ट्रिय हितको प्रवर्धन, मुलुक र जनताको सर्वोत्तम हितलाई ध्यानमा राखी
मुलुक र जनताको सर्वोत्तम हितलाई ध्यानमा राखी
आफू प्रमाणित भएको मुलुक संस्थामा राजदूत संस्थामा
स्थायी प्रतिनिधिको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीताका साथ गर्नेछु।
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
त्यसपछि डाक्टर शिवमाया तुम्बाहाङ्फे राजदूत डाक्टर।